nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले लामो समयपछि पूर्व राजा ज्ञानेन्द्र शाहले मौनता तोडे, राजसंस्थाको आवश्यकतामा जोड, प्रमुख चार राजनीतिक दलहरूको बैठक बिना निष्कर्ष टुंगियो, बजेट ल्याउन नदिन विपक्षीहरूको मोर्चाबन्दी कसिलो बन्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। म राजा हुँ, राजाभन्दा तलको पोस्ट मेरा लागि होइन ज्ञानेन्द्र शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, राजतन्त्रको अन्त्य भएको 4 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले राजसंस्थाको भूमिका आवश्यक भएको बताएका छन्। आफू राजनीतिमा भने नआउने उनले स्पष्ट पारेका छन्। देशको विभिन्न भागमा जाँदा हाम्रो पनि भूमिका रहनुपर्छ भन्ने आकांक्षा जनताले व्यक्त गरेका छन्। त्यो भूमिका के हुने जनतालाई नै छाडेको छु, मैले निर्णय गरेको छैन। धार्मिक भ्रमणका क्रममा आइतबार भैरहवा आएका पूर्व राजा ज्ञानेन्द्रले मंगलबार साँझ पत्रकार सम्मेलनमा भने। आफू राजनीतिज्ञ नभई राजा भएको पनि शाहले बताए। उनले भने, म गुड पोलिटिसियन होइन, म राजा हुँ, मलाई राजा नै ठिक छ, यो भन्दा तलको कुनै पोस्ट हुँदैन। प्रमुख चार दल बैठक प्रचण्डद्वारा चार प्रस्ताव शीर्षक समाचारमा गोर्खापत्र लेख्छ, एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस, नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मंगलबार साँझ बसेको बैठक सकारात्मक रहेको भनिए पनि बैठकमा कुनै निष्कर्ष निस्कन भने सकेन। लाजिम्पाट स्थित एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा साँझ बसेको बैठकमा अध्यक्ष प्रचण्डले छलफलका लागि 4 बुँदे प्रस्ताव राख्नु भएको थियो। मधेसी मोर्चाको एक घटक सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोका अनुसार अध्यक्ष प्रचण्डले संविधान सभाका विवादित विषय, सरकार परिवर्तन, संविधान जारी गर्ने विषय तथा बजेट गरी मुख्य चार मुख्य प्रस्ताव बैठकमा पेश गर्नुभएको थियो। चार प्रस्तावमा छलफल हुँदा कांग्रेस र एमाले पहिला सरकारको विषयमा टुङ्गो लगाएर मात्र अरू विषयमा प्रवेश गर्नुपर्ने अडान लिएपछि अन्य विषयमा गहिरो छलफल नभएको बताइएको छ। संघीयता पक्षधरबीच संयुक्त मोर्चा प्रस्ताव पुनर्स्थापना पहिलो प्राथमिकता अर्को समाचारमा सोही पत्रिका लेख्छ, सरकारले संघीयता पक्षधरहरूको संयुक्त मोर्चा निर्माणका लागि गृहकार्य सुरु गरेको छ। सोमबार सत्तारूढ एकीकृत नेकपा माओवादी र संयुक्त मधेसी मोर्चाबीच संघीयता पक्षधरको संयुक्त मोर्चा बनाउने निर्णय भएपछि कार्यान्वयनका लागि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मंगलबार विभिन्न राजनीतिक दलसँग आबद्ध तथा दल बाहिर रहेर पहिचान सहितको संघीयताको पक्षमा आवाज उठाउँदै आएका आदिवासी जनजाति समुदायका अगुवाहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा एकीकृत लगायतका राजनीतिक दल आबद्ध आदिवासी जनजाति आन्दोलनका अगुवा एवं पूर्व सभासदले सरकारको प्रस्तावप्रति सकारात्मक प्रतिक्रिया दिँदै संविधान सभाबाटै संविधान निर्माण गर्नुपर्ने बताउँदै सत्तारूढ दलको निष्कर्षप्रति समर्थन जनाएका छन्। ज्यान लिँदै जंगली च्याउ शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, ग्रामीण क्षेत्रमा जंगली च्याउ खाने क्रम नरोकिँदा जोखिम बढ्दै गएको छ। असार पहिलो साता यता मुलुकका विभिन्न भागमा विषालु जंगली च्याउ खाएर 8 जनाले ज्यान गुमाएका छन् भने 20 जना भन्दा बढी बिरामी परेका छन्। जंगली च्याउ खाँदा पाल्पामा मंगलबार 3 बालकको ज्यान गएको छ। जंगली च्याउ खाएर सिकिस्त बिरामी परेका पाल्पा हेक्लाङ 8 का 11 वर्षीय किरण सारू, 5 वर्षीय कुशल सारू र 13 वर्षीय एकलबहादुर सारूको उपचारका क्रममा तानसेन स्थित मिसन अस्पतालमा मृत्यु भएको हो। किरण र कुशल स्थानीय थानकुमारी सारूका छोरा हुन् भने एकलबहादुर छिमेकी हुन्। विषालु च्याउ कसरी चिन्ने अर्को समाचारमा सोही पत्रिका लेख्छ, विषालु च्याउ छुट्याउन त्यति सजिलो छैन। विज्ञहरूका अनुसार जंगलमा पाइने च्याउ विषालु हो वा होइन भनेर हेरेर छुट्याउन सकिँदैन। त्यसका लागि प्रयोगशालामा परीक्षण नै गर्नुपर्छ। कृषि मन्त्रालय व्यावसायिक कीट विकास निर्देशनालयका निर्देशक एवं च्याउ विज्ञ जगदीश भक्त श्रेष्ठ भन्छन्, सामान्यतया विषालु च्याउ चम्किलो हुन्छ। श्रेष्ठका अनुसार कुनै विषालु च्याउबाट दुध जस्तो तरल पदार्थ पनि निस्कन्छ। अधिकांश विषालु च्याउ हरियो, रातो, गुलाबी र गाढा रङको हुन्छ उनले भने, तर हेर्दैमा यो च्याउ विषालु हो भनेर छुट्याउन सकिँदैन। बस खस्दा 8को मृत्यु शीर्षकको समाचारमा नागरिक लेख्छ, दार्चुलाको गुवानी गाविस बगौरा गाउँ नजिकै मंगलबार बिहान बस दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ भने 27 घाइते भएका छन्। धनगढीबाट दार्चुला जाँदै गरेको सुदूरपश्चिम यातायातको ना 4 ख 6608 नम्बरको रात्रि बस बिहान 5 बजे बगौरा गाउँ सडकबाट 300 मिटर खसेको थियो। मृत्यु हुनेमा खजुरा 3 धनुषाका अमित कुमार पण्डित, सरमौली दार्चुलाका लक्ष्मीदत्त जोशी, ख्वानी 1 का धवल सिंह धामी, डिलासैनी 3 बैतडीका धैलाराम सार्की, अजय मेरू 9 डडेलधुराकी पार्वती भट्ट, कोट पटेरा 5 बैतडीका हरिमान धामी र झलारी 9 कञ्चनपुरका सुनिल सिंह धामी रहेका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी देवबहादुर बोगटीका अनुसार शव शनाखत हुन बाँकी रहेको जानकारी दिए। उनका अनुसार मृतकमा 7 पुरुष र 1 महिला रहेका छन्। सोही पत्रिकाले कांग्रेसलाई दाहालको प्रधानमन्त्री प्रस्ताव, मापासे कारबाहीमा 3 करोड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बजेट रोक्न 28 दलले कम्मर कसे, राष्ट्रपति गुहारिने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकार विरुद्ध मोर्चाबन्दी कसेका विपक्षी दलहरूले कुनै पनि हालतमा अध्यादेशबाट बजेट ल्याउन नदिने भएका छन्। मंगलबार नेकपा एमालेको केन्द्रीय कार्यालय बल्खुमा बसेको 28 दलको बैठकले राष्ट्रपतिलाई अध्यादेशबाट ल्याउने बजेट स्वीकार नगर्न आग्रह गर्ने निर्णय गरेका छन्। मंगलबार बसेको 28 दलको बैठकमा हालै एकीकृत नेकपा माओवादीबाट फुटेको नेकपा माओवादी पनि सामेल थियो। बैठकले सरकारले ल्याउन लागेको बजेट अस्वीकार गर्न राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय गरेको छ। इजरायलले 80,000 कृषि कामदार लिने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, इजरायलले कृषि क्षेत्रमा 80,000 नेपाली कामदार लिने भएको छ। दुई देशका सरकारले यसका लागि संयन्त्र बनाइरहेका छन्। इजरायली राजदूत खनान गोड्रेडले कारोबारसँग भने कामदारलाई 5 वर्षको प्रवेशाज्ञा भिसा दिइने उनले बताए। यो नेपाली कामदारका लागि आकर्षक अवसर हुनेछ, गोडरले बताए। यसअघि इजरायलले नेपालबाट घरेलु कामदार लैजाने गरेको थियो। प्रक्रियामा अनियमितता भएपछि इजरायलले नेपाली कामदार लिन रोक लगाएको थियो। सोही पत्रिकाले बुद्धलाई आईएफसीको 61 करोड ऋण, सम्पत्ति शुद्धिकरणका 11 मुद्दा दायर, प्राधिकरणद्वारा 2.25 अर्ब माग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विमानस्थल व्यवस्थापन भारतीय कम्पनीलाई दिने तयारी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति, सुधार र व्यवस्थापनको जिम्मा विदेशी कम्पनीलाई दिने तयारी गरेको छ। निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण बुट अन्तर्गत विमानस्थलको जिम्मा लिन भारतको IL&FS Infrastructure Leasing and Financial Services कम्पनीले मात्रै चासो देखाएको छ। नागरिक उड्डयन प्राधिकरणले एसियाली विकास बैंक एडीबीको ऋण र आफ्नै स्रोतबाट स्तरोन्नतिको काम सुरु गर्ने तयारी गरिरहँदा सरकारले नवगठित लगानी बोर्ड मार्फत भारतीय कम्पनीलाई जिम्मा दिने प्रक्रिया अघि बढाएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.